नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। ऊ हेर्नु है, एयरपोर्टदेखि प्लेन उड्न थालेको छ है। हेर्नु है, आयो है, सीता प्लेन हो जस्तो छ है। ऊ उए कस्तो तल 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 गइरहेको छ, के हो? जस्तो मौसममा पनि यो सीता प्लेन त आउँछ हो सिमीकोटमा त, बाप्रे है। अहिले चाहिँ भर्खर नुहाएर होइन, शरीर त के नुहाउने यस्तो जाडोमा, हल्का टाउको चाहिँ नुहाएँ भनौँ। हजुरहरू लास्टसम्म भ्लग हेर्न चाहिँ नभुलाउनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ म यतातिर आएको छु है, के हेर्ने र है, यताउता हुन्छ नि, भन्नाले जानै पाइरहेको छैनौँ। साथीहरू पनि खै कता छन् है। ए एउटा कुरा है, यो हुन्छ नि, यो आउँदो चुनावमा आफ्नोभन्दा पनि राम्रोलाई भोट दिउँ है। त्यो ठाउँदेखि लिएर नेपाल अनि हुन्छ नि, नेपाल अनि प्रदेश पुरा विकास होस् क्या है। अब हुन्छ नि, अब पुरानोहरू त अब यस्तो कस्तो विकास गर्छन् हजुरहरूलाई थाहा भइसक्यो होला। पुरानो भन्दा पनि हुन्छ नि, अब नयाँ चाहियो क्या, नयाँ अनि विकास गर्ने व्यक्तिलाई भोट दिनु होला। आफ्नो भन्दा पनि राम्रो क्या, आफ्नो सम्झेर चाहिँ नदिनु होला। जो राम्रो छ, विकास गर्ने जस्तो छ होइन, अब त्यस्तोलाई भोट दिने कोसिस गर्नु होला है गाइस। त्यही हो ल। हेर्नु त ऊ तल बच्चाहरू के गरिरह, चिप्लिरह त त्यो माटोमा। हामी पनि यार पहिला यस्तै गर्थ्यौँ यार, यस्तोमा होइन, त्यो हुन्छ नि, तल तलतिर डगर्थ्यौँ क्या, रन हान्थ्यौँ क्या, यस्तो तलतिर यस्तो यस्तो ठाउँ देखेपछि क्या। ल गाई चाहिँ हल्का मजाक हानेको बच्चाहरूसँग, यसले कति गर्न सक्दो रहेछ है। दुई ओइ ल ल, अब नास्ता खान जानु पर्यो। अहिले चाहिँ म केही कामको लागि स्याम्ने आएको थिएँ। हेर्नु स्याम्ने चाहिँ यस्तो छ है, उता उता चाहिँ घाम, यता चाहिँ डुबिसकेको छ भनौँ न घाम है, उता चाहिँ यस्तो छ। होइन, यो घाँसहरू यस्तो चिनेको हुन्छ क्या रुखमा है, नकुहियोस् अनि त्यो हुन्छ नि, त्यो जनावरहरूले पनि नखाओस् भनेर हल्का यस्तो रुखमा हालेको हुन्छ है। ल गाइस, केही कामको लागि आएको थियो भनौँ न। ल अहिले चाहिँ गइरहेको छु घरतिर है। हेर्नुहोस् हिउँ, जताततै हिउँ खान पाइन्छ क्या। आम्मामा चिनी जस्तो भएको छ हेर्नु त, हेर्नु चिनी। अनि कतै कुकुर देखाएको थियो यार, कहिले टोक्ला यार, कुकुरै छैन त, कहिले भएपछि एक्कासी देखेपछि टोक्ला यार। यति कता बसेको थियो क्या, हो यति कता। ल है हेर्नु, यसलाई चाहिँ मेलो भन्छ है, मेलो, घाँस काट्ने मेला, मेलो यस्तै यस्तै भन्छ क्या है। यता चाहिँ घाँस अहिले चाहिँ काटेको छ, हरियालीमा चाहिँ पुरा घाँस हुन्छ क्या यो मेलोमा है। हेर्नु तल त्यसलाई चाहिँ खेत भन्छ है। त्यतादेखि एउटा उता गुनी ओडार भन्ने छ, पहिले त्यतै गुनीहरू पनि लास्टै बस्थे रे है, गुनीहरू लास्ट बस्थे है। गुनी ओडार भनेपछि गुनी गुफा भन्ने बुझिन्छ क्या है। त्यता हो त्योमा त्यही हो गाइस। पहिले त हामी हुन्छ नि गोरु चराउन आउने, अनि पछि हुन्छ नि दाउरा साउरा टिप्न आउँथ्यौँ, यतैतिर आउँथ्यौँ। अनि हुन्छ नि के भन्छ जनावरहरूलाई यता त्यो धपाएर हुन्छ नि हामी चाहिँ स्याम्ने खोला पौडी हान्न जान्थ्यौँ क्या। अब त्यो दिनहरू पनि गयो भनौँ। अब हुन्छ नि अब त्यो त यादगार मात्र भयो। ल गाइस, अहिले चाहिँ हामी आगो बालिरहेछौँ है, तल त्यहाँ छौँ अघि। अहिले चाहिँ हामी चिसो भयो क्या लास्ट आगो बाल्यौँ है। अहिले चाहिँ हेलो है छैन,
हेलो।
भेडार रहेछ भने मात्रै गर्ने। ल आगो चाहिँ यस्तो छ है, खतरनाक।
अघि यस्तै टाउको दुखेको थियो नि।
अघिल्लै टाउको देखेको छु के केटीको कुरा गरिदियो है।
टाइगर।
अहिले चाहिँ टाउको निको भयो अरे क्या, सन्चो भयो अरे क्या आज।
होइन होइन होइन।
ल गाइस चाहिँ अहिले चाहिँ खानासाना भइसक्यो भनौँ। अहिले खाना खाएर यतातिर भ्लग एडिट गर्न आँटेको थिएँ। त्यही हो गाइस, हेर्नु यता होइन सर क्या आज आइफोन 13 है, कस्तो छ अरे क्या आज। अनि यो बत्ती चाहिँ यता थियो, अब यतादेखि हल्का यता थियो भनौँ न, ठिक्क यता थियो। अब खै मैले झ्याउलाएर यता तार सार जोडेर यता राखेको छु। अनि यो टोपी भइसक्यो, अब हन्ट हान्ने गुल्याली भन्छ होइन है। अब हेर्नु यो के भन्छ अध्यक्ष कपमा 100 मिटर रिले सेकेन्ड आएको। अनि यो चाहिँ फुटबलमा फर्स्ट आएको। अनि त्यही हो guys, man of the match पाएको मैले यो छ। अनि त्यही हो गाइस, कोठा त केही छैन है। अस्ति बत्ती थियो नि त यस्तो बत्ती, अनि त्यो बत्ती चाहिँ बम्म भयो अरे क्या आज, पड्क्यो है। अब त्यही हो गाइस। अब यता यो चाहिँ यस्तो वाइफाईको लाइन भयो, यो चाहिँ माथि सोलरको हो। अब त्यो झ्याउमा हानेर झ्याउ लाएर यतै टाँसेको। यो चाहिँ स्ट्यान्ड भयो, वाइफाई यता छ। अनि वाइफाईले अड्याउनलाई हुन्छ नि यो के तार बाँधेको मैले। अनि त्यही हो किला सिला यस्तो यो अडाउन, यो चाहिँ तल थियो खास, अब बेड सारेँ नि त मैले, यो चाहिँ माथि राखेको, वाइफाईलाई पनि सहज। अनि यता सुत्दाखेरि पनि हुन्छ नि मोबाइल चार्ज गरेर सुत्न पनि सक्यो, अनि मोबाइल चार्ज गरेर खुल्लै राख्न पनि सक्यो क्या। अब त्यही हो, अब के भन्नु। अनि अस्ति हेर्नु त, अनि यो मेरो ब्याकअपको त्यो हुन्छ नि यो सामान्य एउटा हुन्छ क्या, अनि त्यो के भन्छ चुट्यो है, त्यो फुस्क्यो भनौँ न। त्यो चाहिँ अहिले चाहिँ टेप टालेको छु भनौँ। अनि त्यही हो। अनि 30,000 एमएच है। अब यतातिर महँगै पऱ्यो भनौँ न, हल्का हल्का फुल्का। अहिले चार्ज हुँदैछ, 53% रहेछ। ल अब त्यही हो यार, म पानी ल्याउँछु तर पानी खाँदिनँ, खै किन हो। पानी ल्याउँछु तर पानी नभएको दिन लास्टै तिर्खा लाग्छ, अनि पानी ल्याएको बेला खानै मन लाग्दैन क्या। फेरि आज यो एउटा बोतल यता छ। अब त्यही हो गाइज, आज पानी भएको बेला तिर्खै लाग्दैन, पानी नभएको बेला के गरौँ कसो गरौँ हुन्छ क्या है। अब त्यही हो गाइज, खानै मन लाग्दैन है। ल बेड चाहिँ यस्तो छ है। अब केटाहरूको कस्तो हुन्छ त बेड है। अब भर्खर ओछ्यानभित्र थियो भनौँ न है, यस्तो भित्र थिएँ, हल्का बाहिर आएर यस्तो देखेको, अहिले यस्तो देखियो रे क्या आज। ल गाइज, सबजना सपोर्ट हान्न चाहिँ नभुलाम। अनि हुन्छ नि अब त्यही हो गाइस, अब कसरी सुहाउला त है मेरो यो के भन्छ रौँको स्टाइल। यस्तो गरौँ भने पनि सुहाउँदैन, खै के हो के हो, के गरे पनि सुहाउँदैन गाइस। ल त्यही हो गाइस, यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्न नभुल्नु होला। अनि हुन्छ नि, अनि हिजो अस्तिको भ्लग के कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला। केही नराम्रो बोलेको छु वा गरेको छु भने त्यसको लागि चाहिँ सरी। अनि हुन्छ नि, म भ्लग बनाउन के कमी कमजोरी छ त्यो पनि कमेन्टमा भन्न चाहिँ नभुलाउनु होला। अनि हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। अनि म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, गुड नाइट।